गुड इभिनिङ साथीहरू, राधे राधे। आज चाहिँ म आफ्नो सेल्फ कटिङ गर्न गइरहेको छु। आफ्नो सानोतिनो पार्लर छ जसमा चाहिँ म आफ्नो थ्रेडिङ र आफ्नो कटिङ पनि म आफै गर्छु। र अलिकति मेरो कपाल टुप्पो अलिक बढिरहेको छ र मलाई एकदमै चुसे चासे कपालहरू मन पर्दैन र म यसलाई चाहिँ अलिकति लेयर विथ भी सेपमा काट्नु गइरहेको छु है त। र तपाईँहरूलाई म सानो टिप्स दिनेछु कसरी म मेरो कपाललाई काट्छु भनेर। पहिले चाहिँ म यो बाँधिहाल्छु है त। यसरी मैले एप्रन्स लगाइसकेको छु साथीहरू, र अब म आफ्नो हेयरलाई चाहिँ टु पार्ट्समा डिभाइड गर्छु है त। यसरी मैले टु पार्ट्समा मेरो हेयरलाई डिभाइड गरिसकेको छु र अब म यसलाई चाहिँ कसरी कटिङ गर्छु भनेर चाहिँ म तपाईँहरूलाई डिटेलमा त चाहिँ तपाईँहरूले नबुझ्नु होला, तर कसरी पनि काट्न सकिन्छ भनेर चाहिँ म देखाउँछु है त। पहिले यसरी कम गर्ने, हेर्नुहोस् यसरी। यसरी काटिसकेपछि यो हात यसरी, यो हात चाहिँ एकदमै टाइट गर्नुपर्छ र यस्तो यो जिगज्याग छ, यसलाई चाहिँ म यसरी काट्दैछु साथीहरू। हेर्नुहोस्, पर्फेक्ट लेयर आइसकेको छ वान साइडको। त्यसरी नै मैले यो अर्को हेयर चाहिँ यसरी यहाँ हेर्नुहोस् लक गरिसकेको छु, मजाले टाइट गरिसकेको छु, जसलाई चाहिँ मैले यसरी घुमाउँदा पनि केही हुँदैन, टाइट छ एकदमै। यसरी नचिङ गर्नु चाहिँ एकदमै जरुरी छ है, जसले चाहिँ हेयरको लुक्स राम्रो देख्छ है साथीहरू। फ्यान गरमले गर्दाखेरि मैले अफ गरिनँ र म आफ्नो हेयर प्राय आफै काट्ने भएकोले चाहिँ मलाई निकै नै एक्सपिरियन्स भइसकेको छ। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, यहाँ हेर्नु। र अब यसलाई चाहिँ तपाईँले अलिकति फ्यान बन्द गर्छु। अब चाहिँ यताको मैले ऐनामा हेरेर काटिसकेको छु यसरी हल्कै यसरी। त्यसरी नै यो साइडमा, यो साइड चाहिँ अलिक असुविधा हुन्छ। यो साइडमा चाहिँ म यसरी पक्रेर नै हल्का यसरी, यो साइड लामो, यो साइड अलिक लामो काट्नुपर्छ, त्यसैले यो साइड सर्टमा यसरी काटिरहेको छु। यदि हजुरहरूलाई एकदमै नयाँ हुनुहुन्छ भने चाहिँ आफ्नो कपालमा खेलाची नगर्नुहोला। यहाँ हेर्नुहोस्, पछाडि एकदमै यसरी गर्दाखेरि लगभग तपाईँहरूले यो सेप देखिराख्नु भएको छ र म पछाडिको ब्याक देखाउँछु। हुन्छ साथीहरू, यसरी मैले पछाडि लगिसकेको छु र अब तपाईँहरूलाई म मेरो ब्याक लुक्स देखाउँछु है त।
मैले आफूले पनि देखेको छुइनँ कस्तो भएको छ। हेर्नुहोस्, यो हो मेरो लेयर कट्स प्लस भी। म आफ्नो कटिङ, आफ्नो आइब्रोजहरू म आफै गर्छु है साथीहरू।